चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो, लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर्ना गर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा, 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 परम्परा। परम्परा।
खबरदार, यस्ता नेताहरू एक पाइला अगाडि नबढेकै राम्रो।
काम गर्ने बेला सहर पस्ने, चुनाव आएको बेला गाउँ पस्ने, त्यस्ता नेतालाई कालो झन्डा नदेखाएर के फुलमालाले स्वागत गरौँ त पण्डितजी?
आमा, हामी कहाँ जान लागेको?
यो गाउँका ठुला बडाले बस्न खान दिएनन् बाबु, त्यही भएर गाउँ छोडेर जाउँ लागेको।
साइली, ढुक्क भएर बस, यस्ता कुरा सुन्नुहुन्न। अहिले हामी जान्छौँ भन्नेलाई भन्न देऊ।
अब अर्को हुन्छ।
परम्परा।
पालेको मुसाले आफ्नै थरी काट्छ भने गयो। गुण गर्दा गुण र कुकुर जस्तो आउनु र अब अर्को हुन्छ। अब
होइन है राजा, अघि बेसी त जुरो ढल्काउँदै आइसिन्थ्यो त, आज त राजाको सिँगै भाँचिएछ कि क्या हो, एक्लै फतफताउँदै आइसा छ त।
चुम्ला गायती स्वस्थानीको व्रत बसिसौ र नत्र।
टालो हाल्या लुगा र दोस्रो चोटि गरे बिहा एउटै हो के बा, बुझ्दैन नि सौतेनी आमाहरूले।
बाउ छोरा मेरै खेदो खनिरहेछन्, म त केही बोल्नै नहुने के।
रन्देऊ बा, हाम्रो घरमा आएर हक जमाउने विचार थियो होला, पाइनन्, अहिले रिसाउँछ।
थाक्नु कता कता नटुलेपछि खान पत्दैन क्या, छु घर बस।
बाउ एकैछिन के म गाउँमा गएर आउँछु, अब अर्को हुन्छ अर्को भएन भने घिन्ताङ हुन्छ, म छिट्टै आइहाल्छु क्या।
किन रिसाएर बस्नुभएको बतासे प्रधान साहब?
किन हुनु नि, अस्तिर जनताको सामुन्ने मेरो बिजनेस गरेर पुगेन, अब अर्को हुन्छ। अब
हात्तेरी बतासे प्रधान साहब पनि मैले पिटे जस्तो गर्छु, तपाईँ रोए जस्तो गर्नुहोस् भनेको बिर्सिनु भयो त्यो कुरा।
यत्रो गाउँको प्रधान भएर केटाकेटी जस्तो गर्नुहुन्छ, प्याट्ट प्याट्ट पारेर। अनि के चालको मान्छे उहाँ?
अब त सोझो मान्छे परियो, साहित्यको कुरा बुझिँदैन, म त साँच्चीकै होला भन्ने मानेको।
ल प्रधान साहब जे हुनुभयो, आज हाम्रो माथि पार्टीको कार्यक्रम छ, अहिले हामी जान्छौँ।
प्रधान साहब मैले भनेको मान्नुहुन्छ भने सनक्क सन्केर मन्टो बढार्ने काम बन्द गर्नुहोस्। प्याट्ट प्याट्ट पारेर।
नेताज्यू, यो मान्छेले मसँग बोल्न जानेन, यसलाई सम्झाएर राख्नु होला। अब अर्को हुन्छ। अब
ल राम्रोसँग बस्नु होला, सानोतिनो कुरामा माइन्ड गर्नुहुन्न के। ए जेबी, ल पुग्छ हजुर।
हुन्छ
ल हुन्छ है। ल सानोतिनो कुरामा माइन्ड गर्ने होइन के, कुरा बुझ्नुपर्छ।
ल त है हजुर।
ओ मामा, लौने चिया।
काम पनि सक्यो भान्जी, उतै बसेर खानु पऱ्यो चिया।
हजुर ए जाम मामा जाम।
हिँड आइज बस भान्जी। दिदी नआए पनि भान्जी सम्झेर आयो, धेरै खुसी लाग्यो भान्जी। अनि दिदी बिना त सन्चै हुन्छ भान्जी।
हजुर मामा राम्रै हुनुहुन्छ, घर कामले गर्दाखेरि ज्याबा आउन पाएनन्, त्यही भएर मलाई ज्याले पठायो कि। त्यस्तो अप्ठ्यारो नमान्नु होला अरे मामा।
ठिक गऱ्यो भान्जी, माहौल त्यसतिर पनि चटक्क माया मान्नु त भएन नि, बेला बेलामा आउनु पर्यो।
हो त अनि माजा मामा हुनु होला र माउला आएन भने त कहाँ जताउँ त, माया मान्न त आएँ क्यारे आज।
खाना पाकेर रेडी छ भान्जी, आफै हालेर खानु, म चाहिँ यसो गाउँतिर घुमेर आउनु पर्यो है।
हजुर मामा। ए ल ल हुन्छ।
टिकुली, ए टिकुली, तिम्रो मायाले मन थाम्नै सकेन, एकछिन बाहिर आऊ त।
होइन यो टिकुली टिकुली भन्न बोलाउने कसलाई क्या हो? है चाहिँ तिमी होइन यो माउला आएन पनि पछि लाग्नु छाड्ने भन हो तिमीले त के गरेर जारो मर्नु हो यो?
बाहिरी मुखले जे भन्यो भने भित्री मनले त खोज्दै आइछौ, के सङ पार्छौ टिकुली?
तिमीलाई तिनी साहित्य कुरामा बुझ्दिनँ, अलाई मामा आउनुभयो भने मार्नुहुन्छ, तिमी घर बाहिर जाऊ।
ल ल टिकुली, म अहिले घर जान्छु है, बाँकी कुरा अर्को भेटमा गरौँला।
जाऊ जाऊ। कसैका माया प्रेम रामसीता जस्ता, कसैका माया प्रेम मुना मदन जस्ता, मेरो माया प्रेम त न यता न उता, गाह्रै हुने भयो मलाई पनि।
परम्परा परम्परा।
ल, म सदा झैँ गरी स्वस्थानी परमेश्वरीको कथा सुरु गर्दैछु, सबैले ध्यान दिएर सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब अर्को हुन्छ। महादेवले श्राप पाई अति चिन्तित थिइन्, अब अर्को हुन्छ। त्यसै गरी हाम्रो घरमा पनि आइतीले नाना थरीका कुरा काट्न थालिन्, अब अर्को हुन्छ। आइतीले पनि मेरो भनेको मान्नु पर्यो, अब अर्को हुन्छ। थाङ्नुले पनि बाउले भनेको मान्नु पर्यो, अब अर्को हुन्छ। पिस्तुले पनि ठुम्रीको धेरै पछि अगाडि लाग्न भएन, अब अर्को हुन्छ।
होइन, कहाँ लेखा छ अब अर्को हुन्छ भनेर? त्यसो जे मन लाग्यो त्यही पढ्दैन नि। स्वस्थानी किताब पढ्न जान्ने नहुने अरू कसैलाई त्यही भइगयो त। प्याट्ट प्याट्ट पारेर जे मन लाग्यो त्यही पढ्दैन।
जेबी, त अलि बढी बोलिस्, अब अर्को हुन्छ।
जेबीले भनेको कुरा ठिक हो, धर्म ग्रन्थमा जे पाए त्यही पढ्नुपर्छ भनेर कहाँ लेखेको छ?
तिमीले यो पढ्न जान्दैनौ, म पढ्छु। फेरि योमा यति एउटा शब्द पनि भुलाएपछि अर्को हुन्छ, अर्को भएन भने घिन्ताङ हुन्छ क्या।
बाबुभन्दा छोरो जान्ने, गैरजालका महाजान्ने भनेको हो। ल जे सुनि गर।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हे पापिष्ट ब्रह्मानी, तैँले अहङ्कारले मलाई भिचाइदिइनस्, तँलाई म श्राप दिन्छु। तर 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो बिहे होस्। अब अर्को हुन्छ, अर्को भएन भने घिताङ हुन्छ।
त्यहाँ उपरान्त हाम्रो घरमा पनि सौतेनी आमा आई स्वस्थानी व्रत लगाउन लागिन्। जसरी गोमाले 16 वर्षको उमेरमै 70 वर्षको बुढासँग विवाह गरेकी थिइन्, त्यस्तै त्यस्तै गरी हाम्रो घरमा पनि 16 वर्षकी उमेरकीले 70 वर्षका हाम्रा बाउसँग सम्पत्ति लुट्नको लागि बिहा गरेर आइन्। फेरि हाम्रो गाउँमा लुटप्रसाद भन्ने नेताहरू आएर पुरै तहल्कै तहल्का मचाए।
ए भाइ होस गर है, हाम्रो नेता बारेमा जे पाते भन्ने नि।
के हो बतासे प्रधान साहब, के मेरो बेइज्जत गर्न बोलाउनु भएको तपाईँले यहाँ?
भएको नि त नेताज्यू, यसले पढ्न जान्दैन, अब अर्को हुन्छ।
पिस्तुले बाबु, हजुरले पढ्नुहोस् त अब।
यो जहिले के पर्ला, कस्ता कस्ता कहाँ गयो मुसा चल्ला दरबार, अब अर्को हुन्छ।
अब पढिहाल्छ नि, तपाईँ जस्तो त अब अर्को हुन्छ भन्दैन होला के र, दिनुहोस् त एकचोटि। पढिहाल्छ उसले होइन त? अनि
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, बाउले छोडेर गएपछि म ठुम्रीको पछि लागे। ठुम्रीको पछि लागेको देखेर बतासे प्रधान पनि रिसले चुर हुन्छन्। तहाँ उपरान्त यो जमानामा पनि जातभात मान्ने कस्तो खालको प्रधान हो, मलाई त रिसै उठेर आउँछ।
होइन के पढ्या त्यस्तो किताबमा त्यही लेखा छ, के खालका मान्छे हुन् कि यिनीहरू, प्याट्ट प्याट्ट पारेर।
अब आज कोकोले पिटाएको हुन्छन्, अब अर्को हुन्छ।
पिटाइ कसैलाई खान्न? यिनी नानी आएर छन्, यिनले पढ्छन्।
हो त ल्याऊ त, क्या लाज आउनु गर्छ एउटा स्वस्थानी किताब पनि पढाउन सक्ने। यत्र मलाई नेता पिए आइ बेला। कुमारजी आज्ञा गर्नुहुन्छ, यो स्वस्थानी व्रतको प्रभावले सबैको बुद्धि पलाउँदै जाओस्। यो गाउँका प्रधान नेता जान्ने बुझ्ने सबै एउटै खराल्नु कोचा काचा पार्ने जस्ता रहेछन्। अनि पिएभरि राम्रै लाग्यो मलाई। अनि हामी चाहिँ यिनी के आउने, यिनी थाङ्ना थाङ्नाले घिन्ताङ सिन्ताङ भन्ने, यिनी अब अर्को हुन्छ, यो कोही बेला अर्को क्या हो। अनि नाक्चा खाक्चा यिनी पिस्तुल्याले यिनी नाक्छ यो माथि चाँदा लिने। पिए त मान्छे धेरै राम्रो हुनुहुन्छ, त्यो कुरा पछि गरौँला। नेतालाई खराल्नु हाल्नु भने आफ्ना मात्रै बुढा भर्ने, हेर्नु भने यिनी थाङ्ना भुरा क्या भएन चम्टी परेको छन्, पिस्तुल्या भुरो पनि त्यस्तै चम्टी परेको छ। यिनी प्रधान भएन, यो छोरा यो जाँगे क्या भएन फेरि आउँछैन, यो डोरो तन्काउने क्या हो, यो पनि अलिक परिवर्तन हुनु पर्यो। यो नेताले बुझ्न जरुरी पनि छ।
होइन के भइरहेछ? जो आउँछ मेरै कुरा काट्छ, जो आउँछ मेरै कुरा काट्छ, के हो प्रधान साहब यो सब?
नेताज्यू नरिसाउनुहोस्, म सम्झाउँछु, अब अर्को हुन्छ।
होइन है टिकुली, तिमीलाई पनि के भएको? अब सबैले बिगाऱ्यो भनेर तिमीले पनि त्यस्तै गर्नु बिगारिदिने। मेरो श्री स्वस्थानी व्रतको त कुनै अर्थै भएन।
पढ्नु। अब कोही नाते हुन्छ, म पढ्छु स्वस्थानी। ल म पढ्छु है। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्याट्ट प्याट्ट पारेर।
ए देवी,
हजुर
फेरि तैँले पनि प्याट्ट प्याट्ट भनिरहेछस् त, खुब जान्छु भनेर पढ्न गएको थिइस्।
अब मिलाएर पढ्छु हजुर। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुत्र नाउँ गरेको ठाउँ छ, प्याट्ट प्याट्ट पारेर। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्याट्ट प्याट्ट पारेर।
तैँले पनि मेरो बेइज्जत गरिस् प्याट्ट प्याट्ट पारेर, पढ्न सार्न जान्नु छैन त्यसै।
अब अर्को हुन्छ, प्याट्ट प्याट्ट पारेर।
अब तिम्रो मटन कुन आउने होला क्या भएन भन्छ यसरी? हे सोच्छ यो कथा पढ्न आया हो कि झगडा गर्न मर्न अब आया हो? हे
परम्परा परम्परा।
मेरी टिकुली काली माया नजिक आऊ के, तिम्रो कस्तो माया लागेको छ।
तिमीले मायाले काली भनिदिनुबाट यो गोरी हुने चाहना पनि हरायो माया।
अलि बिस्तारै बोलो के टिकुली माया, भित्ताको पनि कान हुन्छ भन्छन्, फेरि कसैले सुन्ला।
भित्ताका कान मात्रै हुन्छन् क्या, मुख हुँदैन, जति सुने पनि अरूलाई भन्न सक्दैन।
तिमी सबको सवारी कता घन्किन लाग्यो हो? खाप्चो पनि क्या नुन लाग्यो भाले नि पनि आइछिन् त। आऊ यता, धेरै गुवाजा भएर बस्नु हुँदैन के। कान्छी चाहिँ भएपछि अलिक टाढी माटी हुनुपर्छ, कति अरूको दबाबमा बसेछौ।
आइती काकी यो गाउँकी सोझी मान्छे हुन्, कहाँ त्यस्तो भनेको टिकुली माया?
हो, तिमीलाई यही सोझी मैले हेप्याएर छन्। अब तिमीले मैले भने जस्तै गर। कति तिमी त्यो बतासे र थाङ्नाको दबाबमा मात्रै बस्छौ? जो सोझो उखा मुखमा घोचो भन्ने तिमीलाई थाहा छ कि छैन? अब तिमी परिवर्तन हुनुपर्छ आइती। नारीहरू सधैँ चुलो चौको मात्रै गर्न बस्नुपर्छ भन्ने हुन्न। जमिन आइती टिकटक बनाउन, त्यस्ता पार्टी त कति पाइन्छन् कति, त्यस्ता बड्डासँग बस्नुहुन्छ।
टिकुली तिमीले गीत गाउने म नाच्ने, टिकटक गराउनु पर्छ है।
दुनियाँले देख्थ्यो कि लाज मन उतै भए नजाउला हिँड।
टिकुली हाई मेरो
होइन कहाँ यस्तरी घुम्या हो? यो कम्मर गर्न हान्ने हो कि यो गीत डापा केटा गर्ने घुम्ने होला र? सिक राम्रोसँग। तिमीलाई उता राम्रोसँग खिच्देऊ पनि गर्न यो हल्ला पनि होइन।
टिकुली माया तिमी पनि जाऊ त, तिमी नाच्या कस्तो हेर्ने मन लाग्छ।
ए म पनि जाने? ए ल ल।
अँ जाऊ।
म त नाच्दिनँ, लाज लाग्छ।
ठुम्री, तिमीलाई त हिरोइनी बनाउनु पर्छ कि क्या हो? हाम्रो गाउँको लुट प्रसाद नेतासँग राम्रो चिनजान छ। ठुम्री, म पनि तिमीलाई त्यस्तै ठुलो मोबाइल किनिदिन्छु, अनि हामी टिकटक बनाउँला है।
भयो, आफ्नो त यस्तो हालत छ, पहिला जाङ्गे फेर अनि किनिदेऊला मोबाइल। एउटा जाङ्गे फेर्न नसक्नेले मोबाइल किन्ने गफ लाउँछ।
यिनीहरू को हुन्? क्या चक रहेछन्। अब अर्को हुन्छ। अब
कस्तो के राजा पनि चिन्सिन कि क्या हो? हजुरकै आइती।
के अरे? अब अर्को हुन्छ। अब तिमीलाई यस्तो गर्न कहिले सिकायो? तिमीहरूले के र देखाइरहेछौ यहाँ?
बतासे प्रधान साहब, तपाईँको त्यो पुरानो सोच कहिले परिवर्तन हुने हो? तपाईँ र त्यो कुवाभित्रको भ्याकुतो त एउटै माने मैले त।
चुप लाग तिमीहरू। तिमीहरूले गर्दाखेरि गाउँमा मलाई पत्याउनु छोडिसके। बाहिरकोलाई के भन्नु? घरका मान्छे ठिक छैनन्, बाहिरकोलाई के भन्ने? जसले जे भन्यो त्यसको लैलैमा लागेर हिँड्ने। अब अर्को हुन्छ। अब यहाँ
बतासे प्रधान साहब, तपाईँले यस्तो गर्न हुँदैन क्या। तपाईँको श्रीमती अहिले भाइरल भएपछि भोलि तपाईँ पनि भाइरल नै हुने हो। अनि तपाईँलाई गाउँमा त्यसै पत्याइहाल्छन् नि।
अर्का घरमा आएर अर्का श्रीमतीलाई उचाल्ने, अब अर्को हुन्छ। अब खै खै दाउरो टिकटक बनाउने खुट्टा सुट्टा बस्छु मैले आज। अब अर्को हुन्छ। अब यस्ता फेसनवाला स्वास्नी मलाई चाहिँदैनन्। अर्काको लैलैमा लाग्ने, डिभोर्स गर्छु म अब।
पुर्खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा।
विश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर्ना गर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा, आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा।